राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले सबै निकायहरूबाट प्राप्त हुने राजस्व रकमको 10% भित्रै रहेर आन्तरिक ऋण उठाउन पाइने व्यवस्था गरेको छ। आयोगले राजस्व बाँडफाँडबाट दिने रकम र स्थानीय तहको आन्तरिक राजस्वको कुल रकममध्ये 10% भित्र रहेर आन्तरिक ऋण उठाउन पाउने व्यवस्था गरेको हो। राजस्व बाँडफाँडबाट प्राप्त र आन्तरिक राजस्वको रकम धेरै हुनाले धेरै र कम हुनेले कम ऋण लिन पाउनेछन्। राजस्वको सम्भावित अङ्क केलाउँदै आयोगले गरेको विश्लेषण अनुसार 753 स्थानीय तहले न्यूनतम 1 लाखदेखि बढीमा 2 अर्ब रुपियाँसम्म ऋण उठाउन सक्ने देखिन्छ। संविधानले ऋणको सीमा निर्धारण गर्ने जिम्मेवारी आयोगलाई तोकिदिए अनुसार स्थानीय तहको बजेट निर्माणको पूर्व चरणमा उक्त निर्णय गरिदिएको हो। आन्तरिक ऋण स्थानीय तहले 25 वर्ष अवधिका लागि लिन पाउनेछन्। हालसम्मको अभ्यास अनुसार सरकारलाई चाहिने आन्तरिक ऋण राष्ट्र बैंकले उठाउने गरेको छ। अहिलेसम्म जारी अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तह र प्रदेशले आन्तरिक ऋण उठाउन पाउनेछन्। स्थानीय तहले लिने आन्तरिक ऋणका लागि नेपाल सरकारको सहमति आवश्यक पर्नेछ। आन्तरिक ऋण लिनु पूर्व योजना, योजनाबाट प्राप्त हुने प्रतिफल र उपलब्धि, ऋण भुक्तानी योजना, ऋण लिने संस्थाको विवरण सहितको प्रस्ताव अर्थ मन्त्रालय समक्ष पेश गर्नुपर्नेछ। उक्त योजना ठिक लागेमा अर्थ मन्त्रालयले स्वीकृति दिनेछ। तर आगामी असार 15 गते स्थानीय सभामा बजेट पेश गर्ने तयारी गरिरहेको स्थानीय तहले आयोगको सीमाभित्रै रहेर ऋण उठाउने निर्णय गर्न सक्दछन्। अन्तर सरकारी वित्तीय व्यवस्था ऐन तथा स्थानीय सरकार सञ्चालन ऐन अनुसार आगामी आर्थिक वर्षका लागि असार 15 गते स्थानीय तहले बजेट अनिवार्य पेश गर्नुपर्नेछ। उक्त व्यवस्था अनुसारको गृह कार्यमा स्थानीय तहहरू जुटेका छन्। स्थानीय तहका लागि सरकारले यो वर्ष 1 खर्ब 95 अर्ब 5 करोड 31 लाख रुपियाँ अनुदान दिने व्यवस्था बजेट वक्तव्य मार्फत गरिसकेको छ। राजस्व बाँडफाँडबाट 57 अर्ब 12 करोड रुपियाँ 753 स्थानीय तहले पाउनेछन्। सबै स्थानीय तहहरूका लागि राजस्वको उक्त रकम बाँडफाँड गर्न जनसङ्ख्या, क्षेत्रफल, मानव विकास सूचाङ्क, पूर्वाधार एवं खर्चका सूचकहरूको आधारमा सूत्र तयार आयोगले तयार पारिसकेको छ। उक्त सूत्रका आधारमा स्थानीय तहहरूले राजस्व बाँडफाँडको रकम पाउने हुन्। यो सहित स्थानीय तहलाई 9 क्षेत्रबाट वित्तीय स्रोत प्राप्त हुनेछ। केन्द्र सरकारले दिने 4 प्रकारका अनुदान, प्राकृतिक स्रोतको रोयल्टी, राजस्व बाँडफाँडको रकम, प्रदेश सरकारको अनुदान, स्थानीय तहको आफ्नै आय र केन्द्रीय सरकारबाट प्राप्त हुने तथा आफैले उठाउने आन्तरिक ऋण स्थानीय तहका वित्तीय स्रोतहरू हुन्। उक्त स्रोतहरूको विषयमा समेत जानकारी गर्दै प्राकृतिक स्रोत तथा वित्तीय आयोगले स्थानीय तहहरूलाई आगामी वर्षको बजेट तर्जुमा गर्न स्पष्ट पारिसकेको छ।